नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज भने म हजुरहरूलाई विश्वको इतिहासबाट लोकसेवामा प्राय सोध्ने 100वटा भन्दा बढी प्रश्नहरू लिएर उपस्थित भएको छु। तपाईहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया साथीहरू, हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब भने म हजुरहरूलाई धेरै कुरा नगरी प्रश्नहरूतर्फ लाग्न चाहे। प्रश्न नम्बर 1, प्रथम विश्वयुद्ध सुरु सन् 1914 जुलाई 28, प्रथम विश्वयुद्ध अन्त्य सन् 1918 नोभेम्बर 11। पहिलो विश्वयुद्ध हुनुको कारण अस्ट्रियाका राजकुमारको हत्या। अस्ट्रियाका राजाको नाम आर्कड्युक फ्रान्ज फर्डिनान्ड। अस्ट्रियाका राजाको हत्या भएको स्थान र मिति बोस्नियाको राजधानी सेराजेभोमा सन् 1914 जुन 28। पहिलो विश्वयुद्धमा भाग लिएका जम्मा देश 37वटा। गुप्त सन्धि प्रणालीको जनक बिस्मार्क। अस्ट्रिया, जर्मनी र इटाली बीच त्रिपक्षीय सम्झौता सन् 1882मा। सर्बियाको गुप्त क्रान्तिकारी संस्थाको नाम ब्ल्याक ह्यान्ड। पहिलो विश्वयुद्धको घोषणा गर्ने देश अस्ट्रिया। पहिलो विश्वयुद्धमा सम्पूर्ण देश विभाजित भएको भाग दुई भाग। पहिलो विश्वयुद्धमा सम्पूर्ण देश विभाजित भएको भागको नाम मित्र राष्ट्र र धुरी राष्ट्र। रुसमाथि जर्मनीले आक्रमण सन् 1914 अगस्त 1मा। फ्रान्स विरुद्ध जर्मनीको युद्ध घोषणा सन् 1914 अगस्त 3मा। ब्रिटेन प्रथम विश्वयुद्धमा सामेल भएको मिति सन् 1914 अगस्त 8। इटाली प्रथम विश्वयुद्धमा सामेल भएको मिति सन् 1915 अप्रिल 26। प्रथम विश्वयुद्ध हुँदा अमेरिकाका राष्ट्रपति वुड्रो विल्सन। प्रथम विश्वयुद्धमा ब्रिटेनका प्रधानमन्त्री लर्ड जर्ज। प्रथम विश्वयुद्धमा जर्मनीका लिडर विल्हेल्म टू। प्रथम विश्वयुद्धमा फ्रान्सका प्रधानमन्त्री जर्ज क्लेमेन्सो। प्रथम विश्वयुद्धमा जापान सामेल भएको देश ब्रिटेन। जापान पहिलो विश्वयुद्धमा पहिलो युद्धमा लडेको देश जर्मनी। प्रथम विश्वयुद्धमा पेरिस सम्झौता मिति सन् 1919 जुन 18। पेरिस सम्झौतामा जम्मा सामेल देश 27वटा। पेरिस शान्ति सम्झौताको अध्यक्षता गर्ने व्यक्ति फ्रान्सका प्रधानमन्त्री जर्ज क्लेमेन्सो। भर्सिलिज सन्धि भएको मिति सन् 1919 जुन 28। पहिलो विश्वयुद्धमा दोषी देश जर्मनी। भर्सिलिजको सन्धि भएका देश जर्मनी र मित्र देशबीच। पेरिस शान्ति सम्झौतामा मुख्य भूमिका खेलेका देश ब्रिटेन, युक्रेन र फ्रान्स। प्रथम विश्वयुद्धमा सुरुमा युद्ध भएको ठाउँ ब्याटल अफ मार्ने। पहिलो विश्वयुद्धमा सर्बियाका शासक गाभ्रिल प्रिन्सेप। ट्रिपल इन्टेन्टमा भएका देश फ्रान्स, ब्रिटेन र रुस। रुस जापान युद्ध सन् 1904देखि 1905सम्म। प्रथम विश्वयुद्ध चलेको समय 4 वर्ष 3 महिना 11 दिन। टोटल दिनमा भन्नुपर्दा 1561 दिन। प्रथम विश्वयुद्धपछि खोलिएको पहिलो संस्था League of Nation. League of नेसनको स्थापना सन् 1920 जनवरी 10मा। लिग अफ नेसनका अवधारणाकर्ता Woodrow Wilson, America. League of नेसनका संस्थापक सदस्य संस्था 46वटा। लिग अफ नेसनका कुल सदस्य सङ्ख्या 62वटा। लिग अफ नेसनको प्रधान कार्यालय जेनेभा, स्विजरल्यान्ड। लिग अफ नेसनको जम्मा भाषा 3वटा। लिग अफ नेसनको भाषाहरू अङ्ग्रेजी, फ्रेन्च र स्पेनिस। लिग अफ नेसनका जम्मा अङ्ग सङ्ख्या 3वटा। लिग अफ नेसनका अङ्गहरूमा सभा, परिषद र सचिवालय। लिग अफ नेसन विघटन सन् 1986 अप्रिल 20। दोस्रो विश्वयुद्ध सुरु सन् 1939 सेप्टेम्बर 1। दोस्रो विश्वयुद्ध अन्त्य सन् 1945 सेप्टेम्बर 2। दोस्रो विश्वयुद्ध चलेको अवधि 6 वर्ष 1 दिन। टोटल दिनमा भन्नुपर्दा 2191 दिन। दोस्रो विश्वयुद्धमा सामेल भएका जम्मा देश 61वटा। दोस्रो विश्वयुद्धको अर्को नाम टोटल वार वा ग्लोबल वार। दोस्रो विश्वयुद्धमा धुरी राष्ट्रमा देश जर्मनी, इटाली र जापान। दोस्रो विश्वयुद्ध हुनुको कारण जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्नाले। दोस्रो विश्वयुद्धमा जर्मनीको शासक रुडोल्फ हिटलर। दोस्रो विश्वयुद्धमा जापानको शासक हिदेकी तोजो। जर्मनीको पोल्यान्डमाथि हमला गर्दा सम्झौता भएको अर्को देश रुस। जर्मनीले पोल्यान्डमा आक्रमण सन् 1939 सेप्टेम्बर 1मा। ब्याटल अफ ब्रिटेन भएको मिति सन् 1940 सेप्टेम्बर 7। ब्याटल अफ ब्रिटेन भएका देशहरू जर्मनी र ब्रिटेन। ब्याटल अफ ब्रिटेनको अर्को नाम ब्लिट्ज। दोस्रो विश्वयुद्धमा ट्रिपल टाइल सन्धि भएका देशहरू जर्मनी, जापान र इटाली।
दोस्रो विश्वयुद्धमा ट्रिपल टाइल सन्धि भएको मिति सन् 1940 सेप्टेम्बर 27। जर्मनी र जापान त्यसैगरी जर्मनी र इटाली बीच भएको सम्झौता मिति सन् 1936। स्पेनको केही हिस्सा जर्मनीमा पार्न जर्मनीले सहयोग लिएको देश इटाली। स्पेनको केही हिस्सा जर्मनीमा पारेको मिति सन् 1936। इटाली दोस्रो विश्वयुद्धमा सामेल भएको मिति सन् 1940 जुन 10। दोस्रो विश्वयुद्धमा जर्मनीले फ्रान्समाथि आक्रमण गरेको मिति सन् 1940 जुन 10 देखि 14 सम्म। दोस्रो विश्वयुद्धमा फ्रान्सलाई हराउने देश जर्मनी। दोस्रो विश्वयुद्धमा अपरेसन बारबोसा सुरु गर्ने देश जर्मनी। दोस्रो विश्वयुद्धमा अपरेसन बारबोसाद्वारा जर्मनीले हमला गरेको देश रुस। दोस्रो विश्वयुद्धमा जर्मनीले रुसमाथि आक्रमण सन् 1941 जुन 22। दोस्रो विश्वयुद्धको समयमा जर्मन लिडर रुडोल्फ हिटलरलाई ब्रिटेनमा पक्राउ गरेको मिति सन् 1961 मे 10। दोस्रो विश्वयुद्ध भएका युरोपका जम्मा तानाशाह 3वटा। दोस्रो विश्वयुद्धको समयमा भएका युरोपका तानाशाहहरूको नाम रुडोल्फ हिटलर, बेनिटो मुसोलिनी र फ्रान्सिस्को फ्रान्को। दोस्रो विश्वयुद्धमा युद्धमा सहभागी भएका युरोपका तानाशाह फ्रान्सिस्को फ्रान्को। दोस्रो विश्वयुद्धमा युद्धमा सहभागी भएका तानाशाह रुडोल्फ हिटलर र बेनिटो मुसोलिनी। दोस्रो विश्वयुद्धमा ब्रिटेनका प्रधानमन्त्री विन्स्टन चर्चिल। एक राष्ट्र एक नेताको नारा रुडोल्फ हिटलर। जर्मनीले भर्सेली सन्धिबाट अलग समय सन् 1935। जर्मनीले चेकोस्लोभाकियामाथि आक्रमण गरेको मिति सन् 1939। भर्सेली सन्धिको अर्को नाम आरोपित सन्धि। दोस्रो विश्वयुद्धमा चीन सामेल भएको मिति सन् 1941। जर्मनी पतन हुन सुरु गरेको युद्ध अपरेसन बारबोसा। जर्मनी पतन हुन थाल्नु वा हार खानुको मुख्य कारण जर्मनी देश। लेनिनग्राड र स्टालिनग्राडको लडाइँ भएको देश रुस। लेनिनग्राड र स्टालिनग्राडको लडाइँ भएको मिति सन् 1941। दोस्रो विश्वयुद्धमा मित्र राष्ट्रले जर्मनमाथि आक्रमण गरी फ्रान्सको स्वतन्त्र गरेको मिति सन् 1944 जुन 6। दोस्रो विश्वयुद्धमा जर्मनीले मित्र राष्ट्र सामु आत्मसमर्पण गरेको मिति सन् 1945 अप्रिल 29। दोस्रो विश्वयुद्धमा जर्मनीका चान्सलर रुडोल्फ हिटलरको मृत्यु सन् 1945 अप्रिल 30। रुडोल्फ हिटलरको मृत्यु आत्महत्या। जापानले कोरियालाई आफ्नो अधीनमा राखेको मिति सन् 1910। जापानले चीनको एरिया कब्जामा लिएको मिति सन् 1931। जापानसित तेलको व्यापार गर्न बन्द गर्ने देश अमेरिका। लिग अफ नेसनबाट जापान बाहिरिएको मिति सन् 1935। दोस्रो विश्वयुद्धमा अमेरिका सामेल भएको मिति सन् 1941 डिसेम्बर 8। दोस्रो विश्वयुद्धमा जापानको सबभन्दा खतरा आक्रमण सन् 1941। दोस्रो विश्वयुद्धमा अमेरिका सामेल भएको कारण पर्ल हार्बर आक्रमण। पर्ल हार्बर आक्रमण गर्ने देश जापान। दोस्रो विश्वयुद्धको समयमा अमेरिकाका राष्ट्रपति फ्राङ्कलिन डी रुजभेल्ट। दोस्रो विश्वयुद्धको सबभन्दा खतरनाक लडाइँ ब्याटल अफ स्टालिनग्राड। दोस्रो विश्वयुद्धमा जापानमाथि फालिएको बम सङ्ख्या 2वटा। हिरोसिमामा अमेरिकाले बम आक्रमण गरेको मिति सन् 1945 अगस्त 6। हिरोसिमामा अमेरिकाले आक्रमण गरेको बमको नाम फ्याटम्यान। नागासाकीमा अमेरिकाले बम आक्रमण गरेको मिति सन् 1945 अगस्त 9। नागासाकीमा अमेरिकाले आक्रमण गरेको बमको नाम लिटिल बोय। जापानले दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गरेको मिति सन् 1945 अगस्त 10। दोस्रो विश्वयुद्धमा अन्तिममा हारेको देश जापान। बेनिटो मुसोलिनीको देश इटाली। दोस्रो विश्वयुद्धमा रुसको लिडर जोसफ स्टालिन। रुडोल्फ हिटलरको जन्म सन् 1979 अप्रिल 20। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, रुडोल्फ हिटलरको आत्मकथाको नाम मेन काम्फ अथवा my struggle. Okay साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो। हजुरहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।